सन् 2022 फेब्रुअरी 24 देखि सुरु भएको रुस युक्रेन युद्ध जारी रहेको छ। हालैका महिनाहरूमा रुसी सेनाले पूर्वी युक्रेन लगायतका क्षेत्रमा लगातार आक्रमण गरिरहेको छ। सन् 2025 नजिकिँदै गर्दा रुसी सेनाहरूले आफ्ना युक्रेनी विरोधीहरूलाई पछाडि धकेल्न आक्रमण जारी राखेका छन्। पछिल्लो समय संयुक्त राज्य अमेरिकाले युक्रेन विरुद्ध चलिरहेको सैन्य अपरेसनको लागि ठूलो मात्रामा मिसाइल सहित सैन्य सहायता प्याकेज घोषणाले पनि रुस अमेरिकाप्रति थप क्रुद्ध बन्दै आक्रमण तीव्र पारेको हो। अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प आउनु अघि नै युक्रेन कब्जा गर्ने दाउमा रुस रहेको देखिन्छ। पछिल्लो समय रुसले युक्रेनको पूर्वाधारलाई लक्षित गर्दै मिसाइल र ड्रोनको आक्रमण तीव्र पारिराखेको छ। पछिल्लो हमलामा 3 वर्षको अवधिमा अहिलेसम्मकै भयानक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले युक्रेन विरुद्ध गरेको पछिल्लो हमलामा करिब 100 क्षेप्यास्त्र र 200 ड्रोन प्रहार गरेको दावी गरेका छन्। यो हमला युक्रेनको ऊर्जा क्षेत्रमा सबैभन्दा ठूलो आक्रमण भएको जेलेन्स्कीले बताएका छन्। आक्रमणले युक्रेनको ऊर्जा र यातायात सञ्चालनमा गहिरो क्षति पुगेको अनुमान गरिएको छ। युक्रेनको सबैभन्दा ठूलो निजी ऊर्जा कम्पनी र थर्मल पावर प्लान्टहरूमा समेत क्षति पुगेको जेलेन्स्कीले बताएका छन्। आक्रमणले देशको ऊर्जा आपूर्तिमा समेत असर पारेको बताइएको छ। केही ड्रोनले आवासीय क्षेत्रका घरहरूका झ्यालहरूमा समेत क्षति पुर्याएको भए तापनि कुनै मानवीय क्षति भने नभएको उल्लेख गरिएको छ। चिसो मौसममा देशको ऊर्जा पूर्वाधारमा क्षति पुर्याउने रणनीति रुसले चालेको दावी गर्दै जेलेन्स्कीले लाखौं युक्रेनीहरूलाई आतंकित पार्न ठूलो स्तरको आक्रमण गरिएको आरोप लगाएका छन्। रुसी हमलाको जवाफमा युक्रेनको रक्षा पंक्तिले पनि दर्जनौं मिसाइल नष्ट गर्न सफल भएको जेलेन्स्कीको दावी रहेको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले डिसेम्बर 19मा आफ्नो वार्षिक पत्रकार सम्मेलन गर्ने क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले यसअघि नै बताइसकेका छन्। सम्मेलन अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा पदभार ग्रहण गर्नुभन्दा एक महिना अघि र रुसी सेनाले युक्रेनमा आक्रमण गरिरहेको बेला हुन लागेको हो। सम्मेलनमा पुटिनले ट्रम्प व्हाइट हाउस जानु अघि गोप्य खुलासा गर्न सक्ने अनुमान समेत गरिएको छ। कार्यक्रम मस्को समय अनुसार दिउँसो 12 बजे सुरु हुने राज्य समाचार संस्था तासले जनाएको छ। अर्कोतिर उत्तर कोरियाबाट सैनिक र सैन्य सामग्री स्वीकार गरेका रुसी राष्ट्रपति पुटिनले उत्तर कोरियाली सैनिकलाई युक्रेनी भूभागमा प्रवेशको अनुमति दिनु र सबै नाटो देशहरूभन्दा 10 गुणा बढी क्षेप्यास्त्र उत्पादन गरेको दावी गर्नुले पनि विश्व तरङ्गित भएको छ। रुसको क्रूर आक्रमणले लाखौं मानिसहरूलाई आतंकित पारेको भन्दै रुसी राष्ट्रपति पुटिन विरुद्ध अन्तर्राष्ट्रिय एकताका लागि राष्ट्रपति जेलेन्स्कीले आह्वान समेत गरेका छन्। सन् 2025मा लामो दूरीको क्षेप्यास्त्रहरूको उत्पादन 25 देखि 30% वृद्धि गर्ने पुटिनको दावीले अमेरिका लगायतका नाटो देशहरू रुसप्रति सशङ्कित बनेका छन्। राष्ट्रपति पुटिनले डिसेम्बर 19मा गर्न लागेको वार्षिक पत्रकार सम्मेलनमा कस्तो गोप्य खुलासा गर्ने हुन् त्यो भने हेर्न बाँकी रहेको छ। अर्जुन नेपाल, काठमाडौँ।